पर्वतका झण्डै 5000 जना किशोरीहरूलाई पाठेघरको मुखमा हुने क्यान्सर विरुद्धको एचपीभी खोप लगाउन सुरु गरिएको छ। जिल्लाका 7वटा स्थानीय तहका 61वटा वडाका कक्षा 6 देखि 10 सम्म अध्ययन गर्ने तथा विद्यालय नजाने 10 देखि 14 वर्ष उमेर समूहका बालिका तथा किशोरीहरूलाई फागुन 2 गतेसम्म खोप लगाउने गरी खोप अभियान सुरु भएको हो। जिल्ला स्वास्थ्य कार्यालय पर्वतका अनुसार जिल्लामा रहेका निजी तथा सामुदायिक विद्यालयमा गरी 195वटा खोप केन्द्र मार्फत खोप लगाइनेछ। विद्यालयमा अध्ययनरत बालिका तथा किशोरी खोप अभियानमा सहभागी भए पनि विद्यालय बाहिर रहेका 52 जना बालिकालाई पनि छुट्टै व्यवस्था गरी सो अवसरमा खोप लगाइनेछ। पर्वतमा खोप अभियानलाई दुई चरणमा सञ्चालन गरिने भएको छ। पहिलो चरण अन्तर्गत माघ 22 गतेदेखि 27 गतेसम्म कुस्मा नगरपालिका, मोदी गाउँपालिका, फलेवास नगरपालिका र जलजला गाउँपालिकामा सम्पन्न हुनेछ भने दोस्रो चरण अन्तर्गत माघ 28 गतेदेखि फागुन 2 गतेसम्म बिहादी गाउँपालिका, महाशिला गाउँपालिका र पैयौं गाउँपालिकामा सञ्चालन हुने प्रदेश स्वास्थ्य कार्यालय पर्वतका प्रमुख प्रवीण शर्माले जानकारी दिनुभयो। पर्वतमा सञ्चालन हुने खोप अभियानमा 105 खोप फोकल पर्सन, 195 खोप स्वास्थ्यकर्मी र 390 स्वयंसेवकहरू परिचालन गरिँदैछन्। पछिल्लो अध्ययन अनुसार यो वर्ष दिन लागि एचपीभी खोप एक मात्रा मात्रै लगाए हुनेछ भने यसको प्रभावकारिता 100% रहेको दावी गरिएको छ। सदरमुकाम कुस्मा बजारमा रहेको नारायण माध्यमिक विद्यालयमा आयोजना गरिएको औपचारिक कार्यक्रमबाट जिल्लाभर खोप लगाउने अभियान सुरु गरिएको हो। उक्त कार्यक्रममा विद्यालयको कक्षा 6 मा अध्ययनरत सबैभन्दा कान्छी बालिकालाई खोप लगाएर सुरु गरिएको हो। कार्यक्रममा बोल्दै जिल्ला खोप समन्वय समितिका संयोजक विष्णुराम विकले यो अभियानमा सबैजना तयारी अवस्थामा रहेको बताउनुभयो। जिल्लामा दुई चरणमा खोप लगाइने अभियानमा कुनै पनि पालिकाका कोही एकजना मात्रै पनि नछुट्ने उहाँको भनाइ छ। खोप अभियान सञ्चालनको सन्दर्भमा कुनै समस्या नआओस् भनेर प्रचार प्रसारलाई व्यापक बनाउनु पर्ने उहाँले बताउनुभयो। खोप प्रतिको नकारात्मक धारणा बनाउन नहुने पनि संयोजक विकलले उल्लेख गर्नुभयो। कुस्मा नगरपालिकाका प्रमुख रामचन्द्र जोशीले यसलाई सबैले विशेष चासोका रूपमा हेर्न अनुरोध गर्नुभयो। पछिल्लो समयमा पाठेघरको मुखमा हुने क्यान्सरले नेपालमा पनि दैनिक जसो मृत्यु भइरहेको भन्दै उहाँले यो खोप खोजी खोजी भए पनि लगाउन सुझाव दिनुभयो। कुस्मा नगरपालिकाकी उपप्रमुख स्वस्थानी रिजालले यो खोप पूर्ण रूपमा सुरक्षित रहेकोले लक्षित वर्गले निर्धक्क भई खोप लिन अनुरोध गर्नुभयो। किशोरीहरूको स्वास्थ्य जोखिम बढिरहेको बेलामा सरकारले ल्याएको खोप अभियान महत्वपूर्ण भएको उहाँको भनाइ छ। नगर प्रमुख रामचन्द्र जोशीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन कुस्मा नगरपालिकाका स्वास्थ्य शाखाका प्रमुख यामप्रसाद शर्माले गर्नुभएको थियो। कार्यक्रममा प्रदेश स्वास्थ्य कार्यालय पर्वतका कर्मचारीहरू, पर्वत अस्पतालका चिकित्सकहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू लगायतको सहभागिता रहेको थियो।